माओवादी द्वन्द्वको विशेष परिस्थितिमा स्थापना भएको मुलुकको कान्छो सुरक्षा संगठन सशस्त्र प्रहरी बलले स्थापनाको 25औं वर्ष पूरा गरेकै वर्ष त्यस्तै जटिल परिस्थितिमा हुने निर्वाचन सुरक्षित गराउनुपर्ने दायित्व पनि लिएको छ। आगामी फागुन 21 गते हुने निर्वाचनका लागि अर्धसैन्य सुरक्षा फौज सशस्त्र प्रहरीले आफ्ना 34,000 भन्दा बढी जनशक्ति परिचालन गर्ने तयारी गरेको छ। चीन र भारततर्फका सबै सीमा क्षेत्रमा खटिँदै आएको सशस्त्रले उच्च हिमाली क्षेत्रमा मौसमका कारण आउन सक्ने परिस्थितिको पनि मूल्याङ्कन गर्दै रणनीति बनाएको छ। सशस्त्रले निर्वाचनमा खटाउने जनशक्तिलाई छुट्टै तालिम दिइरहेको छ। विशेष गरेर तराई र कोशी प्रदेशमा अवैध हतियार तथा द्विपक्षीय झडपले शान्ति सुरक्षामा अप्ठ्यारो पार्न सक्ने आकलनसहित सोही अनुरूपको रणनीति बनाएर लागू गर्न लागि छ। वार्षिक उत्सव कार्यक्रमकै अवसरमा सशस्त्र प्रहरी बलका महानिरीक्षक राजु अर्यालले लुटिएका हतियार निर्वाचनका लागि चुनौती बन्न सक्ने भन्दै विशेष कारबाही चलाउन निर्देशन दिनुभएको थियो।
आन्दोलनका क्रममा फरार कैदी, लुटेका हतियार र बाह्य घुसपैठ जस्ता तत्त्वहरूको गतिविधिको असर आसन्न निर्वाचनमा पर्न नदिन बाँकी रहेका फरार कैदी नियन्त्रण तथा हातहतियार बरामदका लागि इन्टेलिजेन्स लेड विशेष अपरेसनहरू सञ्चालन गर्न समेत यसै अवसरमा विशेष निर्देशन दिन चाहन्छु। आपराधिक तथा विध्वंसात्मक क्रियाकलापको नियन्त्रणमा सूक्ष्म निगरानी, सूक्ष्म सङ्कलन र प्रोएक्टिभ कार्यहरू अनिवार्य भएकोले नतिजामुखी परिचालनमा जोड दिँदै त्यस्ता क्रियाकलापहरूको नियन्त्रणमा लाग्न समेत निर्देशित गर्दछु।
यसपटक सशस्त्र प्रहरी बलले पनि छुट्टै 15,000 निर्वाचन प्रहरी भर्ना गरिरहेको छ। निर्वाचन प्रहरीसहित यसपटकको निर्वाचनमा सशस्त्रको कमान्डमा 50,000 जनशक्ति हुनेछ। नियमित गस्तीका लागि मोबाइल टोली, निर्वाचनको समयमा कुनै समूहले अवरोध गर्न खोजे परिचालन हुने स्ट्राइकिङ, निर्वाचन क्षेत्रमा सुरक्षा बेस स्थापना, मुख्य निर्वाचन अधिकृत, निर्वाचन अधिकृतको कार्यालयको सुरक्षा लगायतका जिम्मेवारी सशस्त्र प्रहरी बलले लिएको छ। मतदानको 48 घण्टा अघिदेखि भारत र चीनतर्फका सबै सीमानाका बन्द गर्न पनि सशस्त्र प्रहरी बल परिचालन हुनेछ। नेपाली सेनाको समन्वयमा संयुक्त गस्ती समेत गरिएको सशस्त्रले सुरक्षा मापदण्डमा कुनै सम्झौता नहुने बताएको छ।
अरू सुरक्षा निकायसँग पनि समन्वय गरेर अगाडि बढेका छौँ। लगायत बोर्डरमा पनि शान्ति सुरक्षाको अवस्थालाई चाहिँ मध्यनजर गरेर हामीले अब एकल पेट्रोल पनि गरेका छौँ भने जोइन्ट पेट्रोललाई पनि राखेर हामीले उतापट्टि अब एसएसबीहरूसँग पनि कोअर्डिनेसन गराएर हाम्रो मिटिङहरू बारम्बार भएर त्यो अनुसारको चाहिँ सुरक्षामा कमी कमजोरी नहोस्, कुनै पनि किसिमले हामीले कम्प्रोमाइज नगर्ने हेतुले हाम्रो चाहिँ नियमित मिटिङ र पेट्रोल गस्तीहरूलाई चाहिँ हामीले चुस्त रूपमा परिचालन गरेका छौँ। कसरी हुन्छ भयरहित वातावरण बनाउनलाई हामीले सुरक्षामा कम्प्रोमाइज नहोस् भन्ने हेतुले हरेक 77 जिल्लामा चाहिँ परिचालन गरेर आफ्नो अपरेसन कसरी हुन्छ, कुनै पनि त्रुटि नहोस् भन्ने हिसाबले लगाएको छौँ।
नेपाल प्रहरीले मतदान स्थलको सुरक्षा लिने भए पनि त्यसको बाहिरी घेरामा सशस्त्र प्रहरी बल नै रहनेछ भने नेपाली सेनाले पनि सुरक्षा दिनेछ। नेपाली सेनाले पनि आफ्नो बेसहरू राख्ने काम गरिएको छ। तर निर्वाचनका क्रममा आइलाग्न सक्ने चुनौतीको सामना गर्न सशस्त्र प्रहरी बलको भूमिका विशेष महत्त्वको हुने देखिएको छ। इमेज समाचारका लागि क्यामेरामा दिलीप पोखरेलका साथमा रमेश धमला, काठमाडौँ।